अगाडि आइदिनु होला निरजजी। हामी अहिले टिम परिचयको क्रममा रहेका छौँ। निरजजीलाई म अगाडि बढाउन चाहन्छु। त्यस्तै गरी सिनेमामा जीवन थापाको सम्पादन रहेको छ। सम्पादक हुनुहुन्छ जीवन थापा। जीवनजी आउनु भएको थियो अघि, अगाडि आइदिनु होला। अहिले हामी टिम परिचयमा छौँ। त्यस्तै गरी मुख्य सहायक निर्देशकको रूपमा यसमा दिनेश बहादुर राउत हुनुहुन्छ। दिनेशजी आउनु भएको छ भने अगाडि आइदिनु होला। त्यस्तै गरी सहायक निर्देशकको रूपमा दिलीप भण्डारी हुनुहुन्छ। त्यस्तै गरी प्रोडक्सन डिजाइनरको रूपमा गणेश सापकोटा हुनुहुन्छ। दाई अघिदेखि निकै खट्नु भएको छ यहाँ। त्यस्तै गरी कला निर्देशकको रूपमा हुनुहुन्छ डुकराज घिमिरे। डुकजी हुनुहुन्छ भने अगाडि आइदिनु होला। त्यस्तै गरी मेकअपमा हुनुहुन्छ अशोक रोक्का, उहाँ पनि अगाडि आइदिनु होला। मैले सहायक निर्देशकको रूपमा दिलीप भण्डारीजीलाई बोलाइसकेँ। देवचुली फिल्म्सको ब्यानरमा यो सिनेमा रिलिज भएको हो र देवचुली।
सबैजनालाई यहाँ उपस्थित हुनुभएको र गीत हेरिहाल्नुभयो, यो गीतलाई माया गरिदिनु होला भन्ने आशा राखेको छु। र भुवन सरको बिहेमा नाच्दा रमाइलो भयो।
Thank you and namaste and good afternoon to you all. आज मैले आफूले आफूलाई ठुलो पर्दामा देख्दा एकदम खुसी लागिरहेको छ र भुवन दाईको बिहेमा नाच्दाखेरि एकदम खुसी पनि लाग्यो, धेरै पसिना बगाउनु पर्यो। Thank you यति भन्दै म माइक।
ओके, दुईजनाले भुवन दाईको बिहेमा नाच्नुभयो। अब आफ्नै बिहेमा, आफ्नै छोराको बिहेमा आफै छोरो आफै बाउ भएर नाच्दाखेरि चाहिँ कस्तो रह्यो, त्यो पनि रिमाजीसँग बिहे गर्दाको अनुभव पनि टाइपको सुन्नु।
Thank you. सर्वप्रथम त विकास बोर्डको अध्यक्षज्यू, पत्रकार भाइहरू, भाइ बहिनीहरू, उपस्थित सबै चलचित्रकर्मीहरू, हाम्रो गीत हेर्नलाई यहाँ आइदिनु भएकोमा हाम्रो सम्पूर्ण टेक्निसियन र हाम्रो फिल्म प्रड्युसर सबै टोटल टिमलाई म आभार व्यक्त गर्न चाहन्छु। र मेरो डिरेक्टर देवजीले धेरै वर्ष अमेरिकामा बसेर एउटा गाउँ, आफ्नो देश, आफ्नो गाउँ, जति अमेरिकामा बसे पनि, जति विदेशमा बसे पनि आफ्नो देश कति प्यारो हुन्छ, आफ्नो गाउँठाउँ कति प्यारो हुन्छ भनेर भुवनलाई एउटा यस्तो खालको सिनेमा बनाउँदैछु, जहाँ चाहिँ मलाई आफ्नो देशको माया लागेर, आफ्नो गाउँको माया लागेर, मेरो यो धेरै वर्षदेखिको यो सपना हो। फर्स्ट टाइम डाइरेक्सन गर्दैछु। आज प्रड्युसर पनि हाम्रो फर्स्ट टाइम प्रड्युस गर्दै हुनुहुन्छ। धेरै कुराहरूमा चाहिँ सायद मैले कतै त्रुटि पनि हुन सक्ला, तर तपाईँहरूको सपोर्ट चाहियो भनेपछि मलाई पनि एकदमै त्यति बेला म टेक्सासमा मेरो फिल्म सो गर्न गएको बेलामा पनि उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको थियो र नेपाली फिल्महरू प्रायः गरिकन अमेरिकाको टेक्सासमा चल्दाखेरि देवप्रसादजीले धेरै अन्य प्रड्युसरहरूलाई पनि सो गर्नलाई सपोर्ट गर्नुहुन्छ। र मैले पनि एकदम देवजी एकचोटि रोल सुनाउनु त कस्तो छ मेरो रोल भन्दाखेरि उहाँले जुन रोल सुनाउनु भयो त्यो मेरो लागि पनि असाध्यै रमाइलो लाग्यो। एउटा डबल किसिम, डबल खालको रोल रहेछ र यो यस्तो किसिमको च्यालेन्जिङ रोलमा तपाईँले मलाई सम्झिनु भएकोमा म आभारी छु। मेरो तर्फबाट म कोसिस गर्नेछु। तपाईँले मलाई यति राम्रो रोल दिनुभयो। तपाईँले देख्नुभयो गाउँ यसमा मेरो दुई, अघि विजयले भने जस्तो दुईवटा होइन, अझ तिनवटा पनि रोल छ फिल्ममा, सस्पेन्स छ। यस्तो किसिमको रोल एउटा एक्ट्रेसलाई, आर्टिस्टलाई गर्नुलाई सधैँ रहर हुन्छ र उहाँहरूले फर्स्ट प्रयासमा धेरै दुःख गर्नुभएको छ। फिल्म पनि आज एउटा देशको लागि, एउटा समाजको लागि एउटा म्यासेज ओरिएन्टेड नै लभ स्टोरी हो। यसमा नयाँ भाइ बहिनी, मेरो भाइ हाम्रो कुसुम बहिनी, यसै गरी साहिल भाइले पनि अभिनय गर्नुभएको छ। नयाँ प्रतिभा भए पनि उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ र सम्पूर्ण टेक्निकल टिमहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। फिल्म चाँडै नै कति कार्तिक 29मा रिलिज हुँदैछ। यसको लागि म आभारी छु र तपाईँहरू यहाँ आइदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। मिस्टर नेपालीलाई, नेपाली बाबुलाई जसरी सपोर्ट गरिदिनु भएको थियो, मिस्टर नेपालीलाई पनि त्यतिकै सपोर्ट गरिदिनुहोस्।
Thank you very much भन्न चाहन्छु।
ओके, सिनेमाका निर्माता हुनुहुन्छ प्रेमराज दाहाल। मैले उहाँलाई सोधेको थिएँ, उहाँले मैले फिल्म बनाएको छु राम्रो, मैले बोल्नु पर्दैन भन्नुभएको थियो। त्यस कारणले गर्दा म बोल्नुहुन्छ।
सर्वप्रथम त यहाँ उपस्थित सबैजनालाई नमस्कार, धन्यवाद दिन चाहन्छु। यो हाम्रो पहिलो प्रयास हो भने हाम्रो कलाकार भुवन दाइ नै हुनुहुन्छ, सिनियर आर्टिस्ट होइन, सबै हाम्रो सर होइन, त्यसले गर्दा चिज राम्रो बनेको छ, सबैले हेरिदिनु होला। धन्यवाद।
Thank you. अब म चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईज्यूलाई सिनेमाको लागि शुभकामना को लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you Vijay. आदरणीय भुवन दाई, चलचित्रका कलाकार, निर्माता, निर्देशक, उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, दुईजना दाहिनेपट्टि, दुईजना देब्रेपट्टि चलचित्र उद्योगमा नयाँ निर्माता, नयाँ निर्देशक, नयाँ कलाकार यहाँहरूलाई स्वागत छ र धेरै धेरै शुभकामना। तपाईँहरूका आगामी दिनहरू उज्जवल रहन्, उज्जवल रहन्छ भन्ने अलिकति देख्ने बाटो चाहिँ चलचित्रको गीतले पनि देखायो। एउटा साँच्चै मौलिक नेपाली संस्कृतिमाथि बनेको जुन गीत हेर्ने अवसर मिल्यो, भुवन दाईको गेटअपले पनि नेपाली दर्शकहरूलाई एकचोटि हलमा तान्छ डेफिनेटली। सम्पूर्ण इन्टायर टिमलाई यो चलचित्रले धेरै धेरै व्यापार गर्न सकोस्, सबभन्दा दर्शकहरूको मन जित्न सकोस् र तपाईँहरूको डेब्यू चलचित्रबाट अन्य दिनहरूमा यहाँहरूले नेपाली चलचित्र उद्योगलाई कन्टिन्यू आफ्नो देनहरू दिन सक्नुहोस्। भोलि शुभकामना मिस्टर नेपालीको सम्पूर्ण टिमलाई।
Thank you Keshav दाई। अब चलचित्र पत्रकार साथीहरूलाई तपाईँलाई सिनेमाको टिमसँग, चलचित्र विकास बोर्डको अध्यक्षज्यूसँग केही प्रश्न सोध्न मन छ भने कृपया सकेसम्म सिनेमाभित्र रहेर क्वेसन सोधिदिन अनुरोध गर्न चाहन्छु म।